नमस्कार साथीहरू, नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी नेपाली उच्चारण र नेपाली अर्थसहित दैनिक जीवनमा धेरै प्रयोग हुने 50वटा नयाँ इङ्ग्लिस सेन्टेन्सहरूको अभ्यास गर्नेछौँ। यदि तपाईँ दैनिक जीवनमा अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। आज हामीले सिक्ने 50वटा वाक्य विदेशमा, अफिसमा, स्कुलमा, साथीभाइसँग र दैनिक कुराकानीमा धेरै प्रयोग हुन्छ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर तपाईले पनि अभ्यास गर्नुहोला। अब हामी धेरै ढिला नगरी आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. पहिलो वाक्य, सुप्रभात। बिहानको समयमा घर परिवार अथवा कोही साथीभाइलाई हामीले के भन्छौँ नेपालीमा? सुप्रभात अथवा शुभ बिहानी। नेपालीमा हामीले यसरी सुप्रभात अथवा शुभ बिहानी भन्छौँ। अङ्ग्रेजीमा भन्नुपर्दा गुड मर्निङ, गुड मर्निङ। नेपालीमा सुप्रभात अथवा शुभ बिहानी, अङ्ग्रेजीमा गुड मर्निङ, गुड मर्निङ। अब तपाईले सुप्रभात सँगसँगै अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ यसरी, हिजो राति राम्रोसँग सुत्नुभयो अथवा गएको राति तपाईँ राम्रैसँग सुत्नुभयो त भनेर सोध्नुपर्दा did you sleep well last night? Did you sleep well भनेको के तपाईँ राम्रोसँग सुत्नुभयो? लास्ट नाइट भनेको हिजो राति अथवा गएको राति। Did you sleep well last night? हिजो राति राम्रोसँग सुत्नुभयो? गएको राति तपाईँ राम्रैसँग सुत्नुभयो त? Did you sleep well last night? अब तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, हो म धेरै राम्रोसँग सुतेँ अथवा अँ म धेरै राम्रोसँग सुतेँ। भन्नुपर्दा अङ्ग्रेजीमा yes I slept very well, yes I slept very well. हो म धेरै राम्रोसँग सुतेँ। Yes I slept very well. त्यसैगरी अर्को प्रश्न, के तपाईले बिहानको खाना खानुभयो अथवा के तपाईले बिहानको खाजा खानुभयो भनेर सोध्नुपर्दा did you have breakfast? Did you have breakfast? के तपाईले बिहानको खाना खानुभयो? के तपाईले बिहानको खाजा खानुभयो? Did you have breakfast? Breakfast भनेको बिहानको नास्ता। अब उत्तर आउँछ, हो मैले बिहानको खाना खाएँ। हो मैले बिहानको खाना खाएँ अथवा अँ मैले बिहानको नास्ता खाएँ भन्नुपर्दा yes I had breakfast. Yes I had breakfast. हो मैले बिहानको खाना खाएँ अथवा बिहानको नास्ता खाएँ। Yes I had breakfast. तपाईँ के खाइरहनु भएको छ? तपाईँ के खाइरहनु भएको छ अथवा तिमीले के खाँदैछौ भनेर सोध्नुपर्दा what are you eating? What are you eating? तपाईले के खाइरहनु भएको छ अथवा तिमीले के खाँदैछौ? What are you eating? उत्तर आउँछ, म भात र तरकारी खाइरहेको छु अथवा मैले भात तरकारी खाँदैछु। भन्नुपर्दा I am eating rice and vegetables. I am eating भनेको म खाँदैछु, राइस एन्ड भेजिटेबल्स भनेको भात र तरकारी। I am eating rice and vegetables. म भात र तरकारी खाइरहेको छु। I am eating rice and vegetables. के तपाईलाई भोक लागेको छ? के तपाईलाई भोक लागेको छ भनेर सोध्नु पर्दा are you hungry? Are you hungry? के तपाईलाई भोक लागेको छ? Are you hungry? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, हो मलाई धेरै भोक लागेको छ अथवा अँ मलाई एकदमै भोक लागेको छ। भन्नुपर्दा yes I am very hungry.
Yes, I am very hungry. हो, मलाई धेरै भोक लागेको छ। मलाई एकदमै भोक लागेको छ। Yes, I am very hungry. मानौ तपाईँले कसैलाई सोध्नु भएको थियो तपाईँलाई भोक लागेको छ भनेर, उत्तर आएको थियो मलाई भोक लागेको छ। त्यसैले अब तपाईँले भन्नुहुन्छ आउनुहोस् सँगै दिउँसोको खाना खाउँ। आउनुहोस् सँगै दिउँसोको खाना खाउँ भन्नुपर्दा let's have lunch together. Let's have lunch together. आउनुहोस् सँगै दिउँसोको खाना खाउँ। Let's have lunch together. Lunch भनेको दिउँसोको खाना। त्यसै गरी तपाईँ के पिउन चाहनुहुन्छ? तपाईँ के पिउन चाहनुहुन्छ भनेर सोध्नु पर्दा what would you like to drink? What would you like to drink? तपाईँ के पिउन चाहनुहुन्छ? What would you like to drink? उत्तर आउँछ म एक कप चिया पिउन चाहन्छु भन्नुपर्दा I'd like a cup of tea. I वुडको छोटो form I'd. I would like भन्दा पनि हुन्छ, आइड लाइक भन्दा पनि हुन्छ। यहाँ छ I'd like a cup of tea अथवा I would like a cup of tea. बुझ्नुभयो त साथीहरू? चिया धेरै तातो छ। चिया धेरै तातो छ भन्नुपर्दा the tea is very hot. The tea is very hot. चिया धेरै तातो छ। The tea is very hot. कृपया केही बेर पर्खनुहोस्। कृपया केही बेर पर्खनुहोस् भन्नुपर्दा please wait for a moment. Please wait for a moment. कृपया केही बेर पर्खनुहोस्। Please wait for a moment. कुनै समस्या छैन, म पर्खन्छु। कुनै समस्या छैन, म पर्खन्छु भन्नुपर्दा no problem, I'll wait. I विलको छोटो form I'll. No problem, I will wait भन्न पनि सकिन्छ। No problem, I'll wait. I विलको छोटो फर्म आइल। कुनै समस्या छैन, म पर्खन्छु। No problem, I'll wait. तपाईँ कहाँ काम गर्नुहुन्छ? तपाईँ कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा कसैलाई where do you work? Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? Where do you work? उत्तर आउँछ म एउटा कम्पनीमा काम गर्छु। म एउटा कम्पनीमा काम गर्छु भन्नुपर्दा I work in a company. I work in a company. म एउटा कम्पनीमा काम गर्छु। I work in a company. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. तपाईँ के काम गर्नुहुन्छ? तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा what do you do? What do you do? तपाईँ के काम गर्नुहुन्छ? What do you do? म अङ्ग्रेजी शिक्षक हुँ। म अङ्ग्रेजी शिक्षक हुँ भन्नुपर्दा I am an English teacher. I am an English teacher. म अङ्ग्रेजी शिक्षक हुँ। I am an English teacher. के तपाईँलाई आफ्नो काम मनपर्छ? के तपाईँलाई आफ्नो काम मनपर्छ भनेर कसैलाई सोध्नु पर्दा do you enjoy your job? Do you enjoy your job? के तपाईँलाई आफ्नो काम मनपर्छ? Do you enjoy your job? उत्तर आउँछ हो, मलाई मेरो काम धेरै मनपर्छ अथवा मलाई मेरो काम धेरै मनपर्छ भन्नुपर्दा yes, I love my job. Yes, I love my job. हो, मलाई मेरो काम धेरै मनपर्छ। Yes, I love my job. तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्दा कसैलाई where are you going? Where are you going? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you going? उत्तर आउँछ, म बजार जाँदैछु। म बजार जाँदैछु भन्नुपर्दा I am going to the market. I am going to the market. म बजार जाँदैछु। I am going to the market. कोही यसरी बजार जाँदै गरेको तपाईँले देख्नुभयो भने तपाईँले सोध्न सक्नुहुन्छ, के म पनि तपाईँसँग आउन सक्छु? के म पनि तपाईँसँग आउन सक्छु भनेर सोध्नु पर्दा can I come with you? Can I come with you? के म पनि तपाईँसँग आउन सक्छु? Can I come with you? अब तपाईँले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, हुन्छ सँगै जाउँ। हुन्छ सँगै जाउँ भन्नुपर्दा yes, let's go together. Yes, let's go together. हुन्छ सँगै जाउँ। Yes, let's go together. कृपया ढोका खोल्नुहोस्। कृपया ढोका खोल्नुहोस् भन्नुपर्दा please open the door. Please open the door. कृपया ढोका खोल्नुहोस्। Please open the door. त्यसै गरी कृपया झ्याल बन्द गर्नुहोस्। कृपया झ्याल बन्द गर्नुहोस् भन्नुपर्दा please close the window. Please close the window. कृपया झ्याल बन्द गर्नुहोस्। Please close the window. बाहिर पानी परिरहेको छ। बाहिर पानी परिरहेको छ भन्नुपर्दा it's raining outside. It इजको छोटो form it's. It is raining outside भन्दा पनि हुन्छ। यसरी it's raining outside भन्दा पनि हुन्छ। बाहिर पानी परिरहेको छ। It's raining outside. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नो छाता नबिर्सनुहोस्। बाहिर पानी परिरहेको छ, कतै बाहिर जाँदै हुनुहुन्छ भने आफ्नो छाता नबिर्सनुहोस्, लिएर जानुहोस् भन्न खोजेको हो। त्यसैले आफ्नो छाता नबिर्सनुहोस् भन्नुपर्दा don't forget your umbrella. Don't forget your umbrella. Don't forget your umbrella. मानौ तपाईँले कसैलाई छाता लिएर जानुहोस् भनेर सम्झाइदिनु भयो, त्यसैले तपाईँलाई उहाँले भन्नुहुन्छ, मलाई सम्झाइदिनु भएकोमा धन्यवाद। मैले बिर्सेको थिएँ, तपाईँले सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न खोजेको हो। त्यसैले मलाई सम्झाइदिनु भएकोमा धन्यवाद भन्नुपर्दा thank you for reminding me. Thank you for reminding me. Remind भनेको सम्झाउनु, रिमाइन्डिङ भनेको सम्झाइदिएको। Thank you for reminding me. कृपया बिस्तारै बोल्नुहोस्। कोही एकदमै चर्को स्वरले बोलिरहेको छ भने तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ, कृपया बिस्तारै बोल्नुहोस्। अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? Please speak slowly. Please speak slowly. कृपया बिस्तारै बोल्नुहोस्। Please speak slowly. यो वाक्यमा तपाईँले अझै थपेर भन्न सक्नुहुन्छ, कृपया बिस्तारै बोल्नुहोस्, मैले बुझ्न सकिनँ। मैले बुझ्न सकिनँ भन्नुपर्दा I can't understand. I can't understand. Can नटको छोटो फर्म कान्ट। I can not अथवा I can't understand. मैले बुझ्न सकिनँ। I can't understand. अब तपाईँले अर्को प्रश्न गर्नुहुन्छ, कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ। तपाईँले बुझ्न सक्नु भएन, त्यसैले तपाईँले फेरि अर्को प्रश्न गर्न सक्नुहुन्छ यसरी, कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ भनेर सोध्नुपर्दा could you repeat that please? Could you repeat that please? कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ। Could you repeat that please? अब मैले बुझेँ। मानौ उहाँले दोहोऱ्याएर भनिदिनु भयो, त्यसैले तपाईँले बुझ्नुभयो। अब तपाईँले भन्नुहुन्छ, अब मैले बुझेँ।
Now I understand. Now I understand. अब मैले बुझेँ। Now I understand. त्यो सजिलो छ। त्यो सजिलो छ भन्नुपर्दा that's easy. That's easy. त्यो सजिलो छ। That's easy. त्यो राम्रो विचार हो। त्यो राम्रो विचार हो भन्नुपर्दा that's a good idea. That's a good idea. त्यो राम्रो विचार हो। That's a good idea. मलाई तपाईँको विचार मन पर्यो। मलाई तपाईँको विचार मन पर्यो भन्नुपर्दा I like your idea. I like your idea. मलाई तपाईँको विचार मन पर्यो। I like your idea. अब सुरु गरौँ। अब सुरु गरौँ भन्नुपर्दा let's start now. Let's start now. अब सुरु गरौँ। Let's start now. के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ भनेर सोध्नु पर्दा are you ready? Are you ready? के तपाईँ तयार हुनुहुन्छ? Are you ready? हो, म तयार छु। हो, म तयार छु अथवा अँ, म तयार छु भन्नुपर्दा yes, I am ready. Yes, I am ready. हो, म तयार छु। Yes, I am ready. सुरु गरौँ भन्नुपर्दा let's begin. Let's begin. कृपया सावधान हुनुहोस्। कृपया सावधान हुनुहोस् भन्नुपर्दा please be careful. Please be careful. कृपया सावधान हुनुहोस्। Please be careful. ढिलो हुँदैछ। ढिलो हुँदैछ भन्नुपर्दा it's getting late. It's getting late. ढिलो हुँदैछ। It's getting late. हामी अब निस्कनुपर्छ। हामी अब निस्कनुपर्छ अथवा जानुपर्छ भन्नुपर्दा we should leave now. We should leave now. हामी अब निस्कनुपर्छ। We should leave now. तपाईँको साँझ शुभ रहोस्। तपाईँको साँझ शुभ रहोस् भन्नुपर्दा have a wonderful evening. Have a wonderful evening. तपाईँको साँझ शुभ रहोस्। Have a wonderful evening. अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुपर्दा see you next time. See you next time. अर्को पटक भेटौँला। See you next time. तपाईँको सहयोगका लागि धन्यवाद। तपाईँको सहयोगका लागि धन्यवाद भन्नुपर्दा thanks for your help. Thanks for your help. तपाईँको सहयोगका लागि धन्यवाद। Thanks for your help. यो मेरो खुसीको कुरा हो। यो मेरो खुसीको कुरा हो अथवा मैले तपाईँलाई मद्दत गर्न पाउनु मलाई खुसीको कुरा हो भन्नुपर्दा it's my pleasure. It's my pleasure. It is my pleasure अथवा it's my pleasure. तपाईँको सप्ताहन्त रमाइलो रहोस्। तपाईँको सप्ताहन्त रमाइलो रहोस्। सप्ताहन्त भनेको हप्ताको अन्त्य, जस्तै छुट्टीको दिन। हप्ताको अन्तिममा छुट्टीको दिन हुन्छ, त्यो दिन तपाईँको रमाइलो रहोस् भन्न खोजेको हो। त्यसैले तपाईँको सप्ताहन्त रमाइलो रहोस् भन्नुपर्दा have a great weekend. Have a great weekend. नेपालीमा सप्ताहन्त, अङ्ग्रेजीमा विकेन्ड। शुभरात्रि, राम्रोसँग सुत। शुभरात्रि, राम्रोसँग सुत भन्नुपर्दा good night, sleep well. Good night, sleep well. छिट्टै फेरि भेटौँला।
छिट्टै फेरि भेटौँला भन्नुपर्दा see you soon. See you soon. छिट्टै फेरि भेटौँला। See you soon. बिहानको समयमा घर परिवार अथवा कोही साथीभाइलाई हामीले के भन्छौँ नेपालीमा? सुप्रभात अथवा शुभ बिहानी। नेपालीमा हामीले यसरी सुप्रभात अथवा शुभ बिहानी भन्छौँ। अङ्ग्रेजीमा भन्नुपर्दा गुड मर्निङ। Good morning. नेपालीमा सुप्रभात अथवा शुभ बिहानी। अङ्ग्रेजीमा गुड मर्निङ। Good morning. अब तपाईले सुप्रभात सँगसँगै अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ यसरी, हिजो राति राम्रोसँग सुत्नुभयो अथवा गएको राति तपाई राम्रैसँग सुत्नुभयो त भनेर सोध्नु पर्दा did you sleep well last night? Did you sleep well भनेको के तपाई राम्रोसँग सुत्नुभयो? लास्ट नाइट भनेको हिजो राति अथवा गएको राति। Did you sleep well last night? हिजो राति राम्रोसँग सुत्नुभयो? गएको राति तपाई राम्रैसँग सुत्नुभयो त? Did you sleep well last night? अब तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, हो म धेरै राम्रोसँग सुतेँ अथवा अँ म धेरै राम्रोसँग सुतेँ। भन्नुपर्दा अङ्ग्रेजीमा yes, I slept very well. Yes, I slept very well. हो म धेरै राम्रोसँग सुतेँ। Yes, I slept very well. त्यसैगरी अर्को प्रश्न, के तपाईले बिहानको खाना खानुभयो अथवा के तपाईले बिहानको खाजा खानुभयो भनेर सोध्नु पर्दा did you have breakfast? Did you have breakfast? के तपाईले बिहानको खाना खानुभयो? के तपाईले बिहानको खाजा खानुभयो? Did you have breakfast? Breakfast भनेको बिहानको नास्ता। अब उत्तर आउँछ, हो मैले बिहानको खाना खाएँ। हो मैले बिहानको खाना खाएँ अथवा अँ मैले बिहानको नास्ता खाएँ भन्नुपर्दा yes, I had breakfast. Yes, I had breakfast. हो मैले बिहानको खाना खाएँ अथवा बिहानको नास्ता खाएँ। Yes, I had breakfast. तपाई के खाइरहनु भएको छ? तपाई के खाइरहनु भएको छ अथवा तिमीले के खाँदैछौ भनेर सोध्नु पर्दा what are you eating? What are you eating? तपाईले के खाइरहनु भएको छ अथवा तिमीले के खाँदैछौ? What are you eating? उत्तर आउँछ, म भात र तरकारी खाइरहेको छु अथवा मैले भात तरकारी खाँदैछु। भन्नुपर्दा I am eating rice and vegetables. I am eating भनेको म खाँदैछु, राइस एन्ड भेजिटेबल्स भनेको भात र तरकारी। I am eating rice and vegetables. म भात र तरकारी खाइरहेको छु। I am eating rice and vegetables. के तपाईलाई भोक लागेको छ? के तपाईलाई भोक लागेको छ भनेर सोध्नु पर्दा are you hungry? Are you hungry? के तपाईलाई भोक लागेको छ? Are you hungry? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, हो मलाई धेरै भोक लागेको छ अथवा अँ मलाई एकदमै भोक लागेको छ। भन्नुपर्दा yes, I am very hungry. Yes, I am very hungry. हो मलाई धेरै भोक लागेको छ। अँ मलाई एकदमै भोक लागेको छ। Yes, I am very hungry. मानौ तपाईले कसैलाई सोध्नु भएको थियो तपाईलाई भोक लागेको छ भनेर। उत्तर आएको थियो अँ मलाई भोक लागेको छ।
त्यसैले अब तपाईले भन्नुहुन्छ, आउनुहोस् सँगै दिउँसोको खाना खाउँ। आउनुहोस् सँगै दिउँसोको खाना खाउँ भन्नुपर्दा let's have lunch together. Let's have lunch together. आउनुहोस् सँगै दिउँसोको खाना खाउँ। Let's have lunch together. Lunch भनेको दिउँसोको खाना। त्यसैगरी तपाई के पिउन चाहनुहुन्छ? तपाई के पिउन चाहनुहुन्छ भनेर सोध्नुपर्दा what would you like to drink? What would you like to drink? तपाई के पिउन चाहनुहुन्छ? What would you like to drink? उत्तर आउँछ, म एक कप चिया पिउन चाहन्छु भन्नुपर्दा I'd like a cup of tea. I would को छोटो form I'd. I would like भन्दा पनि हुन्छ, I'd like भन्दा पनि हुन्छ। यहाँ छ I'd like a cup of tea अथवा I would like a cup of tea. बुझ्नुभयो त साथीहरू? चिया धेरै तातो छ। चिया धेरै तातो छ भन्नुपर्दा the tea is very hot. The tea is very hot. चिया धेरै तातो छ। The tea is very hot. कृपया केही बेर पर्खनुहोस्। कृपया केही बेर पर्खनुहोस् भन्नुपर्दा please wait for a moment. Please wait for a moment. कृपया केही बेर पर्खनुहोस्। Please wait for a moment. कुनै समस्या छैन, म पर्खन्छु। कुनै समस्या छैन, म पर्खन्छु भन्नुपर्दा no problem, I'll wait. I will को छोटो form I'll. No problem, I will wait भन्न पनि सकिन्छ। No problem, I'll wait. I will को छोटो फर्म I'll. कुनै समस्या छैन, म पर्खन्छु। No problem, I'll wait. तपाई कहाँ काम गर्नुहुन्छ? तपाई कहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा कसैलाई where do you work? Where do you work? तपाई कहाँ काम गर्नुहुन्छ? Where do you work? उत्तर आउँछ, म एउटा कम्पनीमा काम गर्छु। म एउटा कम्पनीमा काम गर्छु भन्नुपर्दा I work in a company. I work in a company. म एउटा कम्पनीमा काम गर्छु। I work in a company. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. तपाई के काम गर्नुहुन्छ? तपाई के काम गर्नुहुन्छ भनेर सोध्नु पर्दा what do you do? What do you do? तपाई के काम गर्नुहुन्छ? What do you do? म अङ्ग्रेजी शिक्षक हुँ। म अङ्ग्रेजी शिक्षक हुँ भन्नुपर्दा I am an English teacher. I am an English teacher. म अङ्ग्रेजी शिक्षक हुँ। I am an English teacher. के तपाईलाई आफ्नो काम मनपर्छ? के तपाईलाई आफ्नो काम मनपर्छ भनेर कसैलाई सोध्नु पर्दा do you enjoy your job? Do you enjoy your job? के तपाईलाई आफ्नो काम मनपर्छ? Do you enjoy your job? उत्तर आउँछ, हो मलाई मेरो काम धेरै मनपर्छ अथवा अँ मलाई मेरो काम धेरै मनपर्छ भन्नुपर्दा yes, I love my job. Yes, I love my job. हो मलाई मेरो काम धेरै मनपर्छ। Yes, I love my job. तपाई कहाँ जाँदै हुनुहुन्छ? तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नु पर्दा कसैलाई where are you going? Where are you going? तपाई कहाँ जाँदै हुनुहुन्छ? Where are you going? उत्तर आउँछ, म बजार जाँदैछु। म बजार जाँदैछु भन्नुपर्दा I am going to the market. I am going to the market. म बजार जाँदैछु। I am going to the market. कोही यसरी बजार जाँदै गरेको तपाईले देख्नुभयो भने तपाईले सोध्न सक्नुहुन्छ, के म पनि तपाईसँग आउन सक्छु? के म पनि तपाईसँग आउन सक्छु भनेर सोध्नु पर्दा can I come with you? Can I come with you? के म पनि तपाईसँग आउन सक्छु? Can I come with you? अब तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, हुन्छ सँगै जाउँ। हुन्छ सँगै जाउँ भन्नुपर्दा yes, let's go together. Yes, let's go together. हुन्छ सँगै जाउँ। Yes, let's go together. कृपया ढोका खोल्नुहोस्। कृपया ढोका खोल्नुहोस् भन्नुपर्दा please open the door. Please open the door. कृपया ढोका खोल्नुहोस्। Please open the door. त्यसैगरी कृपया झ्याल बन्द गर्नुहोस्। कृपया झ्याल बन्द गर्नुहोस् भन्नुपर्दा please close the window. Please close the window. कृपया झ्याल बन्द गर्नुहोस्। Please close the window. बाहिर पानी परिरहेको छ। बाहिर पानी परिरहेको छ भन्नुपर्दा it's raining outside. It is को छोटो form it's. It is raining outside भन्दा पनि हुन्छ। यसरी it's raining outside भन्दा पनि हुन्छ। बाहिर पानी परिरहेको छ। It's raining outside. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आफ्नो छाता नबिर्सनुहोस्। बाहिर पानी परिरहेको छ, कतै बाहिर जाँदै हुनुहुन्छ भने आफ्नो छाता नबिर्सनुहोस्, लिएर जानुहोस् भन्न खोजेको हो। त्यसैले आफ्नो छाता नबिर्सनुहोस् भन्नुपर्दा don't forget your umbrella. Don't forget your umbrella. Don't forget your umbrella. मानौ तपाईले कसैलाई छाता लिएर जानुहोस् भनेर सम्झाइदिनु भयो, त्यसैले तपाईलाई उहाँले भन्नुहुन्छ मलाई सम्झाइदिनु भएकोमा धन्यवाद। मैले बिर्सेको थिएँ, तपाईले सम्झाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न खोजेको हो। त्यसैले मलाई सम्झाइदिनु भएकोमा धन्यवाद भन्नुपर्दा thank you for reminding me. Thank you for reminding me. Remind भनेको सम्झाउनु, रिमाइन्डिङ भनेको सम्झाइदिएको। Thank you for reminding me. कृपया बिस्तारै बोल्नुहोस्। कोही एकदमै चर्को स्वरले बोलिरहेको छ भने तपाईले उहाँलाई भन्न सक्नुहुन्छ कृपया बिस्तारै बोल्नुहोस्। अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त? Please speak slowly. Please speak slowly. कृपया बिस्तारै बोल्नुहोस्। Please speak slowly. यो वाक्यमा तपाईले अझै थपेर भन्न सक्नुहुन्छ, कृपया बिस्तारै बोल्नुहोस्, मैले बुझ्न सकिनँ। मैले बुझ्न सकिनँ भन्नुपर्दा I can't understand. I can't understand. Can नटको छोटो फर्म कान्ट। I can not अथवा I can't understand. मैले बुझ्न सकिनँ। I can't understand. अब तपाईले अर्को प्रश्न गर्नुहुन्छ, कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ। तपाईले बुझ्न सक्नु भएन, त्यसैले तपाईले फेरि अर्को प्रश्न गर्न सक्नुहुन्छ यसरी, कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ भनेर सोध्नु पर्दा could you repeat that please? Could you repeat that please? कृपया फेरि दोहोऱ्याइदिनुहुन्छ। Could you repeat that please? अब मैले बुझेँ। मानौ उहाँले दोहोऱ्याएर भनिदिनु भयो, त्यसैले तपाईले बुझ्नुभयो। अब तपाईले भन्नुहुन्छ अब मैले बुझेँ। Now I understand. Now I understand. अब मैले बुझेँ। Now I understand. त्यो सजिलो छ। त्यो सजिलो छ भन्नुपर्दा that's easy. That's easy. त्यो सजिलो छ।
That's easy. त्यो राम्रो विचार हो। त्यो राम्रो विचार हो भन्नुपर्दा That's a good idea. That's a good idea. त्यो राम्रो विचार हो। That's a good idea. मलाई तपाईँको विचार मन पर्यो। मलाई तपाईँको विचार मन पर्यो भन्नुपर्दा I like your idea. I like your idea. मलाई तपाईँको विचार मन पर्यो। I like your idea. अब सुरु गरौँ। अब सुरु गरौँ भन्नुपर्दा Let's start now. Let's start now. अब सुरु गरौँ। Let's start now. के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ भनेर सोध्नु पर्दा Are you ready? Are you ready? के तपाईँ तयार हुनुहुन्छ? Are you ready? हो, म तयार छु। हो, म तयार छु अथवा अँ, म तयार छु भन्नुपर्दा Yes, I am ready. Yes, I am ready. हो, म तयार छु। Yes, I am ready. सुरु गरौँ भन्नुपर्दा Let's begin. Let's begin. कृपया सावधान हुनुहोस्। कृपया सावधान हुनुहोस् भन्नुपर्दा Please be careful. Please be careful. कृपया सावधान हुनुहोस्। Please be careful. ढिलो हुँदैछ। ढिलो हुँदैछ भन्नुपर्दा It's getting late. It's getting late. ढिलो हुँदैछ। It's getting late. हामी अब निस्कनुपर्छ। हामी अब निस्कनुपर्छ अथवा जानुपर्छ भन्नुपर्दा We should leave now. We should leave now. हामी अब निस्कनुपर्छ। We should leave now. तपाईँको साँझ शुभ रहोस्। तपाईँको साँझ शुभ रहोस् भन्नुपर्दा Have a wonderful evening. Have a wonderful evening. तपाईँको साँझ शुभ रहोस्। Have a wonderful evening. अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुपर्दा See you next time. See you next time. अर्को पटक भेटौँला। See you next time. तपाईँको सहयोगका लागि धन्यवाद। तपाईँको सहयोगका लागि धन्यवाद भन्नुपर्दा Thanks for your help. Thanks for your help. तपाईँको सहयोगका लागि धन्यवाद। Thanks for your help. यो मेरो खुसीको कुरा हो। यो मेरो खुसीको कुरा हो अथवा मैले तपाईँलाई मद्दत गर्न पाउनु मलाई खुसीको कुरा हो भन्नुपर्दा It's my pleasure. It's my pleasure. It is my pleasure अथवा It's my pleasure. तपाईँको सप्ताहन्त रमाइलो रहोस्। तपाईँको सप्ताहन्त रमाइलो रहोस्। सप्ताहन्त भनेको हप्ताको अन्त्य, जस्तै छुट्टीको दिन। हप्ताको अन्तिममा छुट्टीको दिन हुन्छ, त्यो दिन तपाईँको रमाइलो रहोस् भन्न खोजेको हो। त्यसैले तपाईँको सप्ताहन्त रमाइलो रहोस् भन्नुपर्दा Have a great weekend. Have a great weekend. नेपालीमा सप्ताहन्त, अङ्ग्रेजीमा विकेन्ड। शुभरात्रि, राम्रोसँग सुत। शुभरात्रि, राम्रोसँग सुत भन्नुपर्दा Good night, sleep well. Good night, sleep well. छिट्टै फेरि भेटौँला। छिट्टै फेरि भेटौँला भन्नुपर्दा See you soon. See you soon. छिट्टै फेरि भेटौँला। See you soon.
साथीहरू, हामी आजको क्लासको अन्तिम अन्तिममा आइपुगेका छौँ र तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास तपाईँलाई कस्तो लाग्यो, छोटो मिठो कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग इङ्ग्लिस सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.